एकैछिन यो दृश्य हेर्नुहोस् त, यो हो राष्ट्रिय सभा। संसदलाई शयन कक्ष बनाएका यी पात्र अरू कोही नभई तपाई हामीले माननीय मानेका हाम्रै मन्त्रीहरू हुन्। यी आँखा चिम्लिएका मनुवाहरूलाई यहाँहरूले भने आँखा खोलेर हेर्नुहोस्। देख्दा खाइ लाग्दा हृष्टपुष्ट जुझारू दुई तिहाई सरकारका मन्त्री। भैँसे पार्टीका करोडौंका आलिसान मन्त्री क्वार्टरमा निद्रा नपरेपछि संसदको चिसो खाँदै चैनको निद्रामा छन्। राति 1-2 बजेसम्म अध्ययन गरेर बस्ने प्रधानमन्त्री केपी शर्मा ओली चनाखो भएर सांसदका कुरा सुन्दा उनीसँगैको लहरमा बसेका युवा मन्त्रीहरू विष्णु पौडेल, तेजुलाल चौधरी र मानवीर राई भने लाजै पचाएर मस्त निद्रामा छन्। लाग्छ अब मन्त्रीज्यूहरूको स्वास्थ्यलाई समेत ख्यालमा राखेर संसद भवनमै लग्जरी सुविधा सहितको शयन कक्षको व्यवस्था गर्न ढिलो भइसकेको छ।
उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कृषि तथा पशु पंक्षी विकास।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताको विषय एमालेमा पेचिलो बनेका बेला गुट सङ्घर्ष छल्न बुटवल पुगेका अर्थमन्त्री विष्णु पौडेल बुधबार राष्ट्रिय सभामा निदाएको अवस्थामा भेटिए। उनी सम्भवतः धेरै निदाएर चर्चामा आउने मन्त्रीको सूचीको शीर्ष स्थानमै पर्छन्। गत वैशाख 31 गते पनि पौडेल प्रतिनिधि सभामा आफ्नै मन्त्रालयको बजेटमाथि छलफल भइरहेका बेला निदाएका थिए। संसदको क्यामेराको फ्रेममा नपरेका उनी पत्रकारको क्यामेरामा कैद भएपछि झल्यास्स बिउजिए र मिठो मुस्कान दिन भ्याए। आफ्नै मन्त्रालय गएर छड्के हान्दै कर्मचारीलाई शिष्टाचार सिकाउने खेलकुद मन्त्री तेजुलाल चौधरी पनि तेज निद्रामा देखिए। केही दिनअघि मात्र कार्यालय समयमा फोनमा व्यस्त कर्मचारीलाई मन्त्री चौधरीले घरमा फोन गर्न साँझ बिहानको समय छैन, काम छैन भने दरबन्दी हटाइदियो भन्दै थर्काएका थिए।
बिहान बेलुकाको रेकर्ड हुँदैन तपाईँहरूको, गफ होला नि बिहान बेलुका, होइन? अहिले त मन्त्रीजी आइसक्नु भएको छ भने तपाईँहरू मोबाइलमा गफ गरिराख्ने, काम छैन भने दरबन्दी हटाइदिन्छु, कम गरिदिन्छु, त्यसो भए त।
अब यिनलाई ठ्याक्कै यस्तै प्रश्न गर्नुपर्ने भएको छ दर्शकवृन्द कि रातमा सुत्ने समय छ कि छैन, संसद बैठकमै आएपछि निदाउनु पर्ने हो। अब यिनलाई कसले शिष्टाचार सिकाइदियोस्? कर्मचारीलाई प्रश्न गरे जस्तो मन्त्री चौधरीको दरबन्दी भने प्रधानमन्त्रीले चाहेर पनि हटाउन सकेका छैनन्। रक्षा मन्त्री मानवीर राई पनि मस्त निद्रामै देखिए। केही दिन अघि प्रतिनिधि सभामा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ निदाएका बेला बिउझ्याउँदै गरेका देखिएका राई आज आफै सुतेछन्।
होइन, अब त्यसरी चाहिँ होइन, अब त्यो मन्त्रीहरू आएर त्यस्तो किन गर्नु, त्यो मन्त्रीहरूले नै जवाफ दिनु होला। राष्ट्रिय सभामा सामान्य सबै हिसाबले राष्ट्रिय सभा व्यवस्थित ढङ्गले नै चलेको छ, अहिलेसम्म हेर्दा राम्ररी प्रभावकारी ढङ्गले नै चलेको छ, त्यसले केही प्रभावकारी काम पनि गर्दै आएको छ, त्यो एउटा पाटो हो। त्यसैले यिनी कोही मान्छे किन त्यस्तो गरे भन्ने कुरा सम्बन्धित मान्छे के बाध्यता थियो, के अप्ठ्यारो थियो संसदमै हाउसमै बसेर त्यस्तो गर्नुपर्ने, त्यो उहाँहरूले गर्ने कुरा हो।
साउन 7 गते प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले निदाएका सञ्चार मन्त्री गुरुङलाई नमस्कार गरेको तस्बिर भाइरल भएको थियो। तर निदाएका मन्त्रीले कसरी नमस्कार फर्काउनु? धेरैले यसलाई गुरुङ जाना जान प्रधानमन्त्रीका अघि सुतेको चर्चा पनि गरेका थिए। यस्ता दृश्य नेपालको संसदमा सामान्य बन्न थालेका छन् भने आम प्रवृत्ति जस्तै देखिन्छ। गम्भीर विषयको बहस हुनुपर्ने संसद पछिल्ला केही वर्ष यता कमेडी सोहरूलाई फ्लप खुवाउने दृश्यले बढी परिचित छ। एक साता अघि मात्र एमाले सांसद अमृता देवी अग्रहरीले सभा सञ्चालन गर्दा उनको बोलीको शैलीले संसदमै हाँसोको फोहरा उठ्यो। संयोग त्यसबेला सबैभन्दा बढी हाँस्ने मन्त्रीको सूचीमा आज निदाएका मन्त्री पौडेल नै थिए।
यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। ओके, ल अनि अब के भन्ने अब?
हुन त यी सामान्य घटना हुन्, जबकि यही संसदमा धक्कामुक्कीसम्म पनि हुने गरेका छन्। यही संसद हो जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद अवरोधको रेकर्ड राख्दा पलेटी कस्नेदेखि ध्यान गरेर बस्नेसम्मका हरकत भए। 2080 जेठमा प्रमुख प्रतिपक्षी रहेको नेपाली कङ्ग्रेसले अवरोध गरेको अवस्थामा सांसद धनराज गुरुङले एमाले अध्यक्ष ओलीमाथि दुर्व्यवहार गरेको आरोप नै लाग्यो। संसदमा दोहोरी खेल्नेदेखि गीत गाउनेसम्मका गतिविधि केन्द्रदेखि प्रदेश सभासम्मै व्यक्त छन्।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो, खुट्टा तान्दै गर।
2080 वैशाख 25मा बोल्न नपाएको भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंह संसदमै नाङ्गिए, जुन आफैमा अमर्यादित गतिविधि थियो। क्वार्टरमा निदाउन नपाएका मन्त्री र सांसद संसदमा निदाउँदा सरकार पनि निदाइरहेको सन्देश प्रवाहमा कटाक्षपूर्ण बल थपिएको छ। बुधबार राष्ट्रिय सभामा नेपाल अल्प विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति हुने छलफल चलिरहेका बेला सायद मन्त्रीहरूले विकसित नेपालको सपना पो देखिरहेका हुन् कि, तर समृद्धिको सपना निदाएर होइन, जागेर पुरा हुन्छ भन्ने तथ्यलाई मन्त्रीहरूले मनन गर्न आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।